यो नेपाल दूरसञ्चार प्राधिकरणको गएको चाहिँ रिजल्ट हेर्दाखेरि हाम्रो पूँजीगत खर्च एकदमै कमजोर छ। त्यो सङ्केत अहिले पनि देखिरहेको छ। हामी झन्डै झन्डै फागुनको अन्तिम अन्तिम आइसक्यो नि, अब 2-3 महिना मात्रै बाँकी छ। कहिले गर्छौँ हामी? हाम्रो खर्च कहिले हुन्छ पूँजीगत खर्च? किनभने गएको वर्ष कमजोर खर्चको कारणले गर्दाखेरि 1.5% मात्रै हामीले बजेट पाउने भयो। त्यसले गर्दाखेरि हाम्रो 27 करोड खर्च भएको थियो, 41 करोड मात्रै हामी डल्लियौँ पऱ्यो, खुम्चियौँ। हाम्रो चाहिँ आफ्नो चाहिँ प्लानिङ कहाँ थियो, आफ्नो चाहिँ बजेट कस्तो थियो भने 3 अरब 31 करोड सहितको प्लस त्यो 41 सहितको। हामीलाई त्यो बजेट ल्याउनै 3, 4, 4-5 महिना लाग्यो, होइन? हाम्रो सरकारको ब्युरोक्रेसी यस्तै छ, हाम्रो विधि प्रक्रिया यस्तै छ, होइन? 3 अरब 31 करोडमा 3 अरब हामी ल्यायौँ सापट्टिको रूपमा जस्तो भनौँ। त्यो खर्च कहाँ हुन्छ? अहिलेसम्म त्यो खर्च गर्ने चाहिँ तर्खर चाहिँ हामी देखाएको छैन। म सधैँ फोन गरिराखेको हुन्छु र भूपेन्द्रजीलाई, एसपीको कहाँ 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 कसरी बुझाउन बाँकी छ, किन नबुझाएको। अब लास्ट अल्टिमेटम दिनुपर्छ हामीले। लास्ट अल्टिमेटम एक महिनाको अल्टिमेटम दिने, त्यो एक महिनाको अल्टिमेटम चाहिँ आएन भने त्यो क्लोज हुन्छ। बाँकी असुल उपर चाहिँ हामीले सरकारको नीति कार्यक्रमहरू गर्नेछौँ। हामी कसैलाई मुला इजा हुँदैन, सबैलाई बराबर हो। राम्रो गर्नलाई राम्रै, नराम्रो गर्न नराम्रै हुन्छ। यो चाहिँ सधैँ हाम्रो चाहिँ के अरे चोरलाई चौतारो, साधुलाई सुली भइराखेको चाहिँ जे परिस्थिति त्यो अन्त्य हुन्छ। चोरलाई सुली नै हुनुपर्छ, साधुलाई चौतारो हुनुपर्छ। अनि बल्ल चाहिँ हाम्रो सङ्गठनले राम्रो काम गर्न सक्छ। त्यस कारण त्यस कुरा पनि हाम्रो ध्यान जानु जरुरी छ। आज हामी वार्षिक समीक्षाको दिन के अरे आर्थिक समीक्षाको कुरा नभए पनि, कार्यक्रम समीक्षाको कुरा नभए पनि यो वार्षिक चाहिँ उत्सव भएको हुनाले एक वर्षभित्र हामीले गत वर्ष के भन्यौँ, आज के गर्दैछौँ, भोलि के गर्छौँ भन्ने कुरा कमसेकम केही न केही कमिटमेन्ट हामीले गर्नुपर्छ। आज त्यो दिन हो, त्यस कारणले आजको दिनलाई त्यसरी लिनुपर्छ भन्ने ठान्छु मैले। अब यस बिचमा चाहिँ हामीसँगै जोडिएको चाहिँ कतिपय विषयहरू छ। अहिले पनि हामीले चाहिँ ती कामहरूलाई चाहिँ निप्टारो गर्न सकेका छैनौँ। भनेको मतलब हाम्रो चाहिँ एउटा समस्या त थियो, हामी भन्न सकौँला, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यहाँभित्र तलमाथि गयो भनेर हाम्रो चाहिँ 11जना चाहिँ अफसरहरू चाहिँ अहिले पनि निलम्बित छन् नि। त्यो त एउटा सानो इन्स्टिट्युसन हो जस्तो लाग्छ मलाई। नियमनकारी भएको हुनाले 1500, 2000, 4000, 5000 छैन नि। एनटिसीको त 4000 भन्दा बढी छ। 100जना पनि कर्मचारी नभएको ठाउँमा 11जना अधिकृतहरू नै तपाईँको निलम्बन परेपछि काममा त्यसले पनि हामीलाई बाधा पारेको थियो। पूँजीगत खर्च नहुने कारण एउटा त्यो पनि थियो। अर्को कुरो त्यहाँभित्र एउटा साइकोलोजिकल चाहिँ थ्रेट थियो हामीलाई। हामीले कलम चलाउने बित्तिकै हामी त खोरमा गइहाल्ने भएपछि किन कलम चलाउने भनेर चाहिँ सबै डराएर बसेको थियो। तर त्यसबाट त्यसलाई माथि उठाउनु पनि सकेनौँ हामीले। त्यो माथि उठाउने प्रयत्न पनि हाम्रो चाहिँ धेरै भएको जस्तो मलाई लाग्दैन, हुनुपर्छ। अब अध्यक्ष हुनुहुन्छ यहाँ चाहिँ र बोर्ड मेम्बरहरू छ, उहाँहरूतिर फर्केर म आउँछु। त्यहाँको चाहिँ पोलिसी मेकर तपाईँहरू हो, मैले त खालि गाइड गर्ने मात्रै होला, होइन? किन त्यो एउटा चाहिँ स्वायत्त अथोरिटी दिएको छौँ नि हामीले। किन अथोरिटी बनाएको हामीले? त्यसले आफैले धेरै काम गर्न सकोस् भनेर। हरेक चिजमा चाहिँ विभागसँग मन्त्रालयसँग चाहिँ तपाईँको सोधिराख्नुपर्ने स्थिति, फर्किराख्नुपर्ने स्थिति नहोस् भनेर गरेको। त्यसैले हरेक अथोरिटीले आफ्नो अथोरिटी चाहिँ एक्जिक्युट गर्नु पऱ्यो, तर ठिक ढङ्गले प्रयोग गर्न सक्नु पऱ्यो, हामीले जान्न पऱ्यो। म फेरि पनि भन्छु, प्रशासनमा हाम्रो कमजोरी भएकै छ। प्रशासन हाम्रो प्रभावकारी ढङ्गले चल्नु पऱ्यो। त्यसमा बोर्ड मेम्बरको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। आधार त्यो महत्त्वपूर्ण निर्णयहरू चाहिँ चाँडै चाँडै गर्दै अनि हामी चाहिँ काममा जानु पऱ्यो। काममा जाँदा के समस्या पऱ्यो भने बल्ल मन्त्रालयले के चाहिँ सहयोग गर्नुपर्छ, मन्त्रीले या सचिवले, त्यो हामी जहिले पनि तयारै छौँ। त्यो एउटा एकदमै महत्त्वपूर्ण चाहिँ संस्था हो यो, एउटा नियमनकारी संस्था भएको, यो भित्र ठुलो सञ्जाल भइरहेको, अहिलेको चाहिँ जुन चाहिँ IT सेक्टरको या चाहिँ यो टेलिकम्युनिकेसन सेक्टरको, आइसिटी सेक्टरको जे खालको डेभलपमेन्ट छ, एकदम फास्ट ग्रोइङ जुन खालको डेभलपमेन्ट भइरहेको छ टेक्नोलोजीमा, त्यसले हाम्रो पोलिसी हिजोको पोलिसी हुँदैन। अहिले चाहिँ हामीले एउटा पोलिसी बनायो, त्यो चाहिँ अर्को साल चाहिँ परिवर्तन गर्नुपर्छ या संशोधन गर्न परिहाल्छ, गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने हामी मनमा राखेर हेक्का राखेर बस्नुपर्छ। आज भनेको ऐन भोलि एक वर्षभित्र चेन्ज हुन्छ यो क्षेत्रमा, अनि त्यही अनुसार ऐन अन्तर्गत गरेर बनाएको चाहिँ नियमावली चाहिँ पनि चेन्ज हुन्छ, चेन्ज गर्नुपर्छ। त हामीभित्र एउटा रोग छ, त्यसलाई करेक्सन गर्नु पर्यो। त्यो रोग चाहिँ के छ भने अहिलेसम्म सबै मन्त्रालयमा नेपालकै रोग हो त्यो। ऐन चाहिँ पोलिसी, नेसनल पोलिसी बनाउनु पर्यो, नेसनल एक्ट के अरे एक्ट बनाउनु पर्यो। त्यसको आधारमा हामीले त्यसलाई क्वालिफाई गर्नको लागि, त्यसलाई एक्जिक्युट गर्नको लागि हामीले नियमावली बनाउनु पर्यो। त्यसको लागि पनि अझ चाहिँ के अरे विशेष ढङ्गले कार्यान्वयन गर्नको लागि कर्मचारीको व्यवस्थापनको कुरा, आर्थिक प्रणाली व्यवस्थापन गर्ने कुरा हामी विनियमावली पनि बनाउने गर्दछौँ। नेपालको धेरै ठाउँमा हेर्दाखेरि के देखिन्छ भने कानुन चाहिँ संशोधन गर्ने, कानुनलाई चाहिँ तपाईँको अपडेट गर्ने कुरा चाहिँ हामी ध्यान जाँदो रहेनछ। नीति अपडेट गर्ने कुरा हाम्रो ध्यान जाँदो रहेछ। आजको राज्यको ट्रेन्डको कुरा गर्ने गरे हामीले कुनै एउटा एनटिएको मात्रै कुरा गरेको होइन। अनि त्यही अनुसारको चाहिँ कानुनलाई हेरौँ, अलिअलि चाहिँ आफ्नो अनुकूल कति धेरै अवसरवाद छ हामीसँग, आफ्नो अनुकूल चाहिँ नियमावली बनायो अनि नियमावलीको राज चलिरहेको छ मन्त्रालयमा। हामीले चाहिँ क्याबिनेटमा धेरै पटक छलफल गरेर यो नियमावली विनियमावलीले राज गर्ने कुरोको अन्त्य गर्नुपर्छ, त्यो चाहिँ होइन। कहिले कहिले अस्ति चाहिँ एउटा कुरा भनिरहेको थिएँ उहाँले पनि, मैले यसमा सम्झेको त्यो कारणले हाम्रो भूपेन्द्रजीले के भन्नुभयो, यो कहाँ छ यो चाहिँ के अरे कुरा तपाईँले चाहिँ के अरे हुँदैन सक्दैन सक्दैन भन्नुभएको छ, ऐनमा छ कि नियमावलीमा छ कि विनियमावलीमा छ? ऐनमा त छैन हजुर भन्नुभयो। ऐनमा छैन भने तपाईँ विनियमावली अनुसार किन गर्ने, नियमावली अनुसार किन गर्ने? ज्यानले चाहिँ जिउले चाहिँ पुच्छर हलाउनु कि पुच्छरले ज्यान हलाउने? पुच्छर त ज्यानले हलाउनु पऱ्यो नि। नियमावली विनियमावली भनेको त कानुन अनुसार चाहिँ बनाउनु पऱ्यो, कानुन अनुसार चल्नु पऱ्यो। यदि त्यसले चाहिँ तपाईँको के अरे ऐनसँग कन्ट्याक्ट गर्छ भने त्यो चाहिँ इनभ्यालिड हो, त्यो भ्यालिड होइन। संविधानसँग बाझिएर कानुन बनाउनु पाउँछौँ हामीले? पाउँदैनौँ। कानुनसँग बाझिएको नियमावली बनाउनु पाउँछौँ? पाउँदैनौँ। त्यही कारण त्यो कुरा पनि हामीले पनि यहाँ पनि एक राख्नुपर्छ। अब एक कानुनको साथीहरू हुनुहुन्छ, यहाँ कृष्णजी हुनुहुन्छ, उहाँहरू राजनीति त्यहाँ हुनुहुन्छ, थुप्रै साथीहरू हुनुहुन्छ। म कानुन धेरै जान्दिनँ, तर मैले यो मुलुकको सिस्टम कहाँ गइरहेको छ भन्ने कुरा मात्रै भनेको थिएँ। त्यस कारण त्यसरी अब चल्दैन, त्यसरी गुड गभर्नेन्स पनि आउँदैन। त्यस कारणले आजको समस्या चाहिँ हाम्रो धेरै थुप्रै थुप्रैको धेरै समस्यालाई सम्बोधन गर्ने भनेर कतिपय कुराहरू सम्बोधन गर्ने भनेर हामीले अध्यादेश ल्याएको हो। गुड गभर्नेन्सको लागि अध्यादेश, भूमि व्यवस्थापनको लागि अध्यादेश, लगानी प्रवर्धनको लागि अध्यादेश, उद्योग र चाहिँ व्यवसायको चाहिँ सुदृढीकरणको लागि अध्यादेश। योभन्दा फरक केही छ? केही छैन। त्यसो भए यो अध्यादेशको किन विरोध गरेको? यो लगानी प्रवर्धन गर्नु पर्दैन, व्यवसायलाई चाहिँ सुदृढ गर्नु पर्दैन, औद्योगिकरणको ढोका खोल्नु पर्दैन, जे बाधा अडचन दिने जे कानुनका दफा उपदफाहरू छन्, धारा उपधाराहरू छन्, त्यसलाई अन्त्य गर्नु पर्दैन? पर्छ नि। ती सबै कानुन के अरे एउटै अध्यादेशले चाहिँ 11वटा कानुनको चाहिँ संशोधन खोजेको छ। सुशासन तथा सार्वजनिक सेवा प्रवर्धनमा चाहिँ 12वटा ऐन चाहिँ को संशोधनको एकीकृत रूप हो त्यो। अर्को चाहिँ तपाईँको यो उद्योग तथा लगानी प्रवर्धन चाहिँ जुन समिति व्यवसाय चाहिँ प्रवर्धन गर्ने चाहिँ जुन अध्याय 11वटा चाहिँ ऐनहरू त्यहाँ चाहिँ संशोधन गरेर एकीकृत बनेको चाहिँ अध्यादेश हो। त्यसै निजीकरण ऐन के अध्यादेश होला, या चाहिँ आर्थिक उत्तरदायित्व चाहिँ सम्बन्धी अध्यादेश होला, या भूमि सम्बन्धी या चाहिँ सहकारी सम्बन्धी अध्यादेशहरू होला। त्यस कारणले चाहिँ यो अध्यादेश चाहिँ अहिले मुलुकमा चाहिँ चाँडै डेलिभरी हुनु पर्यो। किन चाहिँ हाम्रो पूँजीगत खर्च भएको छैन? त्यो पूँजीगत खर्च गर्ने बाधा देखिएका चिजहरूलाई चाहिँ हामीले हटाउनलाई अध्यादेश ल्याएको, पूँजीगत खर्चलाई चाहिँ तपाईँको बढाउनको लागि। सुशासन कायम छैन। आज पनि पञ्चायतकाल गयो, बहुदल आयो, लोकतन्त्र आयो, लोकतन्त्र गएर लोकतन्त्रको उच्चतम रूप सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। पञ्चतन्त्र होस् कि लोकतन्त्र होस् कि गणतन्त्र होस्, हाम्रो काम गर्ने शैली उही छ। सिडिओ साहबहरूको, एसपीडिएफसी साहबहरूको, अड्डाका हाकिमको चाहिँ विभागका चाहिँ महानिर्देशकहरू चाहिँ त्यही चाहिँ स्टाइल छ। त्यसमा चेन्ज हुनु पऱ्यो कि नपर्ने? मन्त्रीहरूको सचिवहरूको त्यही स्टाइल छ, त्यो चेन्ज हुनु पऱ्यो कि नपर्ने? त्यो चेन्ज गर्नु हो भने त सुशासन कायम गर्ने हो भने त हाम्रो ऐनहरू त 12वटा भन्दा बढी ऐन त बाधक छ नि त। सुशासन हामीले भोलि पर्सि यो ऐनहरू संशोधन गरेर गरौँ भनेर चाहिँ सुख पाइन्छ। हामीले महसुस गरौँ, सुशासन आजको दिनबाट प्रारम्भ गर्नुपर्छ। हाम्रो आफ्नो सेक्टरको कुरा छ नि, IT चाहिँ व्यवसायमा लागिरहेकाहरूलाई अब त उहाँहरूको ठुलो ठुलो माग के थियो, IT व्यवसाय चाहिँ के अरे सञ्चालन गरेको कम्पनीहरूले नेपालमा मात्रै होइन, उनीहरू अमेरिकामा पनि दर्ता गर्न पाउनु पऱ्यो, खोल्न पाउनु पऱ्यो, हामीले सम्पर्क कार्यालय खोल्न पाउनु पऱ्यो या शाखा कार्यालय खोल्न पाउनु, ताकि त्यहाँ पनि हामी प्रतिस्पर्धा गर्न सकौँ, त्यहाँ पनि व्यवसाय सञ्चालन गर्न सकौँ। त्यहाँको ऐन कानुनले त्यहीँ दर्ता भएको भन्छ खोज्छ, नेपालमा दर्ता भएको मान्यता दिएर हामी त्यहाँ प्रतिस्पर्धा गर्न पनि पाएनौँ, व्यवसाय गर्न पाएनौँ, आम्दानी गर्न पाइएन। विदेशी के अरे विदेशमा गएपछि विदेशी मुद्रा पनि हामी आर्जन गर्न सक्छौँ। त्यसलाई सजिलोसँग नेपालमा ल्याउने चाहिँ वातावरण पनि बनाइदिनु पऱ्यो। यो देशको हितमा थियो कि थिएन? यो व्यवसाय प्रवर्धनको हितमा हो कि होइन? यो IT सेक्टरलाई एउटा चाहिँ इन्डस्ट्रीको रूपमा डेभलप गर्ने चाहिँ कुरोको चाहिँ पक्षमा हो कि होइन? हामीले अध्यादेशमा त्यही गर्यौँ। यो अध्यादेशको विरोध किन गरेको? के मुलुकमा चाहिँ विकास नखोजेको हो? हामीले भनेको कुरा चाहिँ के अरे के सुशासन नचाहिने हो? आज चाहिँ तपाईँको सुशासन नभएको कारणले भ्रष्टाचार चाहिँ मैले यही टिपिरहेको छु त्यहाँ बस्दा बस्दा। आज चाहिँ युनियनको दुईजना नेताहरूले भन्नुभयो, उहाँले भनेको कुराहरू चाहिँ मैले धेरै पहिले सुनेको छु। त्यो मिलेर सबै मिलेर काम पनि गर्ने, उहाँले उठाएको कतिपय मुद्दाहरू चाहिँ हामीले सम्बोधन गर्नुपर्नेछ। त्यसको लागि मन्त्रालय जहिले पनि तयार छ, मन्त्री जहिले पनि तयार छ। उहाँलाई म यो कुरा भन्न चाहन्छु। तर हाम्रो मुलुक बिग्रियो, के गर्ने? दुई चारवटा कारणले मुलुक बिग्रिएको छ। त्यसमा सबैले चाहिँ अब सुधार्नुपर्छ भन्ने कमिटमेन्ट गरेन भने, महसुस गरेन भने मुलुक बन्दैन। दुई तिहाईको के अरे सरकार बने पनि सब के अरे सबै चाहिँ सर्वसम्मत सरकार बने पनि मुलुक बन्दैन, जबसम्म दुई चारवटा चाहिँ हाम्रो क्यारेक्टर बदलिँदैन। करप्सन आज हाम्रो कल्चर भइसक्यो, वैधानिक होस् अवैधानिक होस्, हेर्दाखेरि कहीँ देखेन, तर त्यहाँ घुसपिस चलिरहेकै छ, कमिसन त चलिरहेकै छ। कहिले कहिले तलमाथि परिहाल्यो भने त अनि अख्तियारले समात्ने होला या चाहिँ अदालतले उयो गर्ने होला। यो करप्सनको जुन कल्चर छ यसलाई चाहिँ चेक चाहिँ ड्याम चाहिँ के गरेर चाहिँ लगाउने, त्यसको चेक ड्याम लगाउनु पऱ्यो। हाम्रो जुन साइकोलोजी छ, जुन खालको कल्चर छ, त्यसलाई चेन्ज गर्नु पऱ्यो नि। भ्रष्टाचार गरेर ल्याएको छ कि चोरेर ल्याएको छ कि ठगेर ल्याएको छ थाहा छैन। एउटा मान्छेले गाडी चढ्यो भने अलिक सानो महल बनायो भने त्यही चाहिँ हिरो हुन्छ गाउँघरमा। यो चाहिँ कल्चरको अन्त्य चाहिँ कसरी हुन्छ हामी सबैले गर्नुपर्छ। पहिलो कुरा त्यो ब्युरोक्रेसीमा व्याप्त छ, सेनामा, प्रहरीमा, सबै ठाउँमा छ, त्यो मन्त्रालयमा पनि छ त्यो। त्यसै चाहिँ त्यसको चाहिँ छायाहरू देखिन्छ कि प्रमाण त मसँग केही छैन, प्रमाण भयो त म आफूले केही न केही अगाडि बढाउँथ्यो होला। तर यो चाहिँ आज हाम्रो सबभन्दा ठुलो समस्या एउटा यो हो। अर्को समस्या भनेको बहुदल पञ्चायतको विरुद्धमा लड्नको लागि हामीले यति धेरै पोलिटिक्स राजनीतिकरण गऱ्यौँ, यति धेरै सङ्गठनहरू बनायौँ बनायौँ बनायौँ, होइन? त्यो त गयो, त्यसलाई त फालियो। तर आज यति धेरै चाहिँ राजनीतिकरण छ नेपाली समाज, पोलिटिसाइजेसन। यो पोलिटिसाइजेसनले गर्दाखेरि चाहिँ हाम्रो केही कुरा चाहिँ सही ठाउँ पुग्न सक्दैन। धेरैले बाहिर चाहिँ एउटा मिठो कुरा मात्रै बोल्छ, भित्रभित्र सब चाहिँ त्यही अभियानमा लागिराखेको हुन्छ। हाम्रो चलन त्यही छ, हाम्रो संस्कार त्यही छ। धेरै धेरै राजनीतिकरण भएपछि के हुन्छ? समाज चाहिँ जहिले पनि चाओसमा हुन्छ क्या, जहिले तनावमा हुन्छ, जहिले पनि द्वन्द्वमा हुन्छ, जहिले पनि प्रत्यपक्ष प्रतिपक्ष, आग्रह पूर्वाग्रह, तेरो र मेरो, तानातान, हानाहान, आज पनि छै छैन। अनि हाम्रो डेमोक्रेसी जहिले पनि के हुन्छ? चाओसमा हुन्छ। हाम्रो डेमोक्रेसी जहिले पनि पोलराइजेसनमा हुन्छ। जब डेमोक्रेसी ट्र्याकमा पर्छ, हाम्रो पोलिटिकल सिस्टम ट्र्याकमा पर्छ। नेपाल आज त्यही त्यही ठाउँमा छ। त्योबाट माथि उठाउनलाई बल्ल चाहिँ हामी चाहिँ केही मिलेर चाहिँ कमसेकम यो सधैँ कुरामा चाहिँ तपाईँ पक्ष प्रतिपक्ष गर्ने कुरा चाहिँ छोडौँ भनेर दुईवटा पक्ष प्रतिपक्षका पार्टीहरू मिलेर चाहिँ एक खालको ट्रायल गरेको, यसलाई सबैले समर्थन गर्छ। ट्रायल हेरौँ न 3.5 वर्ष कस्तो हुन्छ, बल्ल चाहिँ कन्सेन्सस ओरिएन्टेड चाहिँ पोलिटिक्सको युग प्रारम्भ हुन्छ। यसरी मिलेर पनि काम गर्दाखेरि चाहिँ धेरै राम्रो हुँदो रहेछ भन्ने कुरो सबैलाई फिलिङ हुन्छ, जनतालाई विश्वास हुन्छ, राज्यलाई विश्वास हुन्छ, इन्टरनेसनल कम्युनिटीले त्यसलाई चाहिँ अनुमोदन गर्छ, अनि बल्ल हामी काम गर्न सक्छौँ। राजनीतिकरण गरेपछि के हुन्छ? आजको दिनमा बल्ल हामीले चाहिँ यो साह्रै धेरै राजनीतिकरणलाई के के रोक्नुपर्छ होला भनेर नेपाल प्रहरीको ऐन ल्याएको छौँ हामीले, एपिएफको ऐन ल्याएको छौँ हामीले, निजामतीको पनि अहिले त्यो ऐन ल्याएको छ। कमसेकम लोकतन्त्र गणतन्त्रको चाहिँ उन्मुख होस्, त्यसलाई सपोर्ट गर्ने खालको होस्, त्यो प्रति हाम्रो चाहिँ परिवर्तनप्रतिको रेस्पोन्सिभ चाहिँ हाम्रो प्रक्रिया चाहिँ के अरे ऐनहरू चाहिँ बनोस् भनेर हामीले चाहिँ भनेको छौँ। नेपाल बिग्रो एउटा मात्रै कारणले चाहिँ, त्यो तपाईँ असहमत हुन सक्नुहुन्छ मेरो धारणामा, तर म चाहिँ के कुरामा चाहिँ आफ्नो धारणा राख्न चाहन्छु भने हाम्रो नेपालमा चाहिँ हामीले हाम्रो क्रान्तिको चाहिँ चरित्र बुझेनौँ। हाम्रो क्रान्ति शान्तिपूर्ण क्रान्ति थियो, शान्तिपूर्ण ढङ्गले रूपान्तरण भएको थियो हाम्रो त्यो नेपाल। त शान्तिपूर्ण ढङ्गले क्रान्ति भएको ठाउँमा के हुन्छ? उपरी संरचना, राज्यको उपरी संरचना परिवर्तन हुँदैन। सुरु ठुलो चाहिँ मुख्य चाहिँ जे चाहिँ राजतन्त्र त्यो समाप्त भयो, सामन्तवाद चाहिँ समाप्त भयो, तर सामन्तवाद र वादलाई समर्थन गर्ने चाहिँ संरचना त्यही छैन। नेपाली सेना त्यो सामन्तवादले हुर्काएको थियो, नेपाल प्रहरी त्यो सामन्तवादले हुर्काएको थियो, एपिएफ त हामीले बनाएको पछाडि यो ब्युरोक्रेसी त्यो सामन्तवादको लिगेसीबाट आएको ब्युरोक्रेसी हो। अनि नेपाली सेना ऐन कानुन परिवर्तन भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुरूप बनाउनु पर्दैन, लोकतन्त्र अनुरूप बनाउनु पर्छ पर्दैन। हामीले त्यसलाई डेमोक्राइज गरेनौँ, त्यसलाई मोडर्नाइज गरेनौँ, त्यसलाई अझ प्रोफेसनल बनाउने काम पनि गरेको छैन। अहिले पुलिस त भन्नै परेन, यति धेरै राजनीतिकरण भयो। आज पुलिसको हाकिमहरू भएर के हुन्छ? अब एसएसबीबाट चाहिँ डिआइजी बनाउनु पर्ने भयो भने के हुन्छ? एसएसबी साहेबहरूको भावी डिआइजीका चाहिँ उम्मेदवारहरूको दौडधुप मुसे ताती नेताहरूको घर घरमा लाग्छ, बाध्य छन् उनीहरू। जसको चाहिँ पोलिटिकल एक्सेस भएन, जो कुनै न कुनै पार्टीको नेताको चाहिँ के अरे ढोकामा पुगेन, जसको आशीर्वाद प्राप्त भएन, त्यसले चाहिँ तपाईँको प्रमोसन नपाउने स्थिति त अहिले पनि छ नि। लुकाउनु किन, जनतालाई किन लुकाउने? यो चिजको अन्त्य चाहेका छौँ हामीले अहिले बल्ल। यो चिजको अन्त्य हुनुपर्छ। तर मेरिटोक्रेसीमा विश्वास गर्नुपर्छ। एउटा अफसर चाहिँ इन्सपेक्टरबाट प्रवेश भयो भने प्रहरीको अफसरले के भन्नु भने म चाहिँ कमसेकम भन्नु पऱ्यो नि त, 10 वर्षभित्र म एसपीसम्म पुग्छु, 15 वर्ष पुग्दा नपुग्दा म चाहिँ एसएसपी हुन सक्छु, मेरो ल्याकत भएन भने त्यसबाट म आउट हुन सक्छु, या मेरो चाहिँ प्रमोसनको हिसाब हेर्दाखेरि चाहिँ म चाहिँ डिआइजीसम्म चाहिँ मेरो चाहिँ के अरे भविष्य कतै नजरमा त्यहाँ पुग्छु, या म आइजीको दौडमा छु, म एआइजी जसरी हुन्छ हुन्छ भन्ने कुरा उसले पहिला नै प्रेडिक्सन गर्न सक्ने परिस्थिति निर्माण भयो भने he or she works well. इमान्दारपूर्वक निर्धक्क भएर त्यहाँ काम गरिराखेको हुन्छ। भोलि के होला, भोलि के होला, भविष्यप्रति चाहिँ चिन्तित हुनुपर्ने, उसको परिणाम के परिस्थिति नै निर्माण हुँदैन, त्यसले काम गर्छ। हामीले संस्थालाई त्यस्तै बनाउनुपर्छ। अघि चाहिँ हाम्रो दुईजना चाहिँ युनियनका नेताजीहरूले भन्नुभएको छ, हामीले के अरे म्यानेजमेन्टले पनि त्यो कुरा मिलाउनु पर्यो। मेरो एनटिएमा चाहिँ के अरे अफसरबाट प्रवेश भएपछि म चाहिँ 10 वर्ष 15 वर्षभित्र म त्यहाँको उपनिरीक्षक बन्छु, निरीक्षक बन्छु, या त्यहाँको यस्तो बन्न सक्छु, म 11 12 तहमा चाहिँ यो वर्षपछि पुग्न सक्छु, केही नभए म त 9 तहसम्म त पुगेर त्यहाँबाट चाहिँ रिटायर हुन सक्छु भन्ने कुराको अहिलेदेखि चाहिँ तपाईँको के अरे छर्लक्क उसले देखिराख्यो भने ऊ त्यहाँ काम गरिरहन्छ, इमानपूर्वक काम गर्छ, आफ्नो योग्यता क्षमताको साथ काम गर्छ। यस्तो इन्भाइरोमेन्ट हामीले बनाउनु पर्ने होला। त्यसको लागि चाहिँ हाम्रो कहीँ न कहीँ क्षेत्र चाहिँ त्यस्तो चाहिँ बनाउनु पर्ने चाहिँ कहीँ कानुनमा कहीँ सुधार गर्नुपर्ने, किनभने त्यस कारण त्यसमा कहीँ न कहीँ जो कुराहरू चाहिँ के अरे हाम्रो आज संशोधन गरेको छैन भनेर 53 सालमा संशोधन भएको दूरसञ्चार ऐन योबाट हामी संशोधन गर्दैछौँ। त्यसको चाहिँ व्यवस्थापन कसरी चाहिँ के अरे दुरुस्त बनाउने, व्यवस्थापनलाई कसरी, यो क्षेत्रलाई कसरी व्यवस्थित गर्ने, खालि लिडरसिपको कुरा मात्रै छैन, खालि बजेट र पैसाको कुरा मात्रै कुरा छैन। त्यहाँको म्यानेजमेन्ट, त्यहाँको चाहिँ के अरे जनशक्तिले चाहिँ ठिक ढङ्गले काम गर्न सकेन भने केही पनि हुँदैन। त्यस कारणले त्यो जनशक्ति चाहिँ निर्धक्क भएर आज चाहिँ हिजो मलाई सुनाउनु भएको थियो एकजना, त्यो हाम्रो अघि बहिनीले के अध्यक्ष बहिनीले, हाम्रो के अर्को कसैले हाम्रो चाहिँ एनटिएमा काम गरेको राम्रो साथी थियो, अब चाहिँ उता नेपाल सरकार उता निजामतीमा शाखाध्यक्षमा नाम निकालेर गयो भने एनटिएले के चाहिँ सिर्जना गर्नुपर्छ थाहा छ? म चाहिँ नेपालको चाहिँ ब्युरोक्रेसीमा होइन, म टेलिकममा पनि होइन, तुलना गर्दाखेरि भन्दाखेरि मैले यो त्यस्तो बनाउनु पऱ्यो, भोलि टेलिकमको दिनमा फेरि त्यही भनौँ होला होइन, या चाहिँ म अर्को चाहिँ कुनै चाहिँ एनइएमा होइन, या चाहिँ कुनै आयल निगममा होइन, या अरू कुनै नेपाल प्रहरी अरूमा होइन, म एनटिएको चाहिँ अफसर भएर प्रवेश भयो भने त्यहाँ मेरो भविष्य धेरै उज्जवल छ। मैले आफ्नो प्रोफेसनसी देखाउन सक्छु, मैले चाहिँ त्यो इफिसियन्सी देखाउन सक्छु, म प्रोफेसनल भएर काम गर्न सक्छु, पाउँछु मैले त्यो। त्यसबाट चाहिँ नेपालको पोलिटिक्स के अरे यो इकोनोमीमा धेरै योगदान हुनसक्छ भनेर त्यहाँको चाहिँ के अरे पेसालाई, त्यहाँको पेसालाई चाहिँ मर्यादित बनाउने, ग्लोरियस भन्छ नि, त्यहाँको चाहिँ पेसालाई ग्लोरियस बनाउनु न तपाईँ, एकदम चाहिँ के अरे गौरव चाहिँ शाली भन्छौँ नि हामी। कहाँ काम गर्छ? म एनटिए, एनटिएको लोगो लगाएको चाहिँ कोही कोट चाहिँ सुट लगाएर चाहिँ कोही मान्छे गाडीमा हिँड्यो भने हाम्रो त यहाँ रेल छैन होइन, बसमा हिँड्यो भने या माइक्रो पनि भन्नुपर्ने होला, हिँड्दाखेरि मान्छेलाई ओहो यो त एनटिएमा काम गर्दो रहेछ, सबैले चाहिँ सिउनु त राम्रो ठाउँमा काम गरेको मान्छे, क्वालिफाइड मान्छे रहेछ भन्छ। त्यस्तो बनाउनुपर्छ हामीले सङ्गठनलाई, त्यस्तो बनाउनुपर्छ सङ्गठनलाई। मेरो पार्टबाट कति मैले सहयोग गर्न सक्छु, मलाई के सहयोग गर्नुपर्छ तपाईँले भन्नु होला र तपाईँको यो चाहिँ म्यानेजिङ कमिटी लाग्नुपर्छ, तपाईँहरूको चाहिँ पनि सहयोग गर्नुपर्छ त्यसलाई। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एनटिएको चाहिँ जुन खालको भूमिका छ, सबैले भन्छ नि त्यो एनटिएको चाहिँ धेरै राम्रो छ राम्रो छ भन्छ, तर हामीले त्यो राम्रो छ भन्दा भन्दा त्यसको चाहिँ गौरवपूर्ण धेरै त भएको छैन, 26-27 वर्षै भएको छ होइन। तर यो भित्र चाहिँ उसले चाहिँ आफ्नो आइडेन्टिटी देखाउन सक्नु, केही न केही देखाउनु प्रयत्न भएको छ, तर त्यो पर्याप्त छैन कति पनि, त्यो गर्नुपर्छ। नेपाल टेलिकममा काम गरेको मान्छे होस्, ओहो टेलिकममा काम गरेको मान्छे हो त ओहो धेरै चाहिँ राम्रो जागिर हो भन्ने होस्। टेलिकमको जागिर छोडेर, एनटिएको जागिर छोडेर चाहिँ तपाईँको अस्ट्रेलियातिर, अमेरिकातिर, युरोपतिर भाँसिने कुरा नहोस्, त्यो रोक्न सकौँ। त्यो यहाँ यसलाई चाहिँ राम्रोसँग बनाउन सक्यो भने त्यो चाहिँ रोकिन्छ। रोक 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 भनेर चाहिँ रोकिन्छ। एयरपोर्टमा गएर चाहिँ कसैले चाहिँ तपाईँको ब्यारिकेड खडा गरेर रोकिन्छ मान्छे? रोकिँदैन होला नि त। मान्छेले त कन्डिसन निर्माण गर्नु पऱ्यो, अपर्च्युनिटी निर्माण गर्नु पऱ्यो हामीले उनीहरूको चाहिँ करियर डेभलपमेन्टको चाहिँ र मुलुकको लागि केही न केही गर्न सक्ने योगदानको चाहिँ परिस्थिति बनाउनुपर्छ। त्यस कारणले यो जे खालको चाहिँ स्थिति आज हामीले भोगिरहेछौँ, यहाँ चाहिँ यो सबै त्यस ढङ्गले निर्माण गरौँ भन्छु मैले चाहिँ। र हामी चाहिँ कहाँनिर ल्याकिङ होला त्यो मेरो चाहिँ एउटा दिमागमा अहिले पनि त्यसको उत्तर छैन। म उत्तर खोज्ने प्रयत्न गरिरहेको छु। उदाहरण मात्रै भन्छु मैले, उदाहरण मात्रै भन्छु। बोर्डिङ स्कुलमा या बोर्डिङ के अरे निजी अस्पतालमा या निजी स्कुलमा काम गरिरहेको टिचरहरू छ। म मुख्यमन्त्री हुँदाखेरि एउटा चाहिँ तपाईँको निजी अस्पताललाई मैले सरकारको बनाएको थिएँ, सङ्क्रामक रोग अस्पताल भनेर। त्यहाँ एकजना डक्टरले मात्रै 2.5 लाख खाँदो रहेछ, नर्सहरू सबै 12,000 13,000को काम लगाइरहेको छ, पिउनहरू सबै 10-10 हजार सबै। जबकि सरकारी चाहिँ नर्सको त साख के अरे खर्च सरा होला नि त, त्यो बेला झन्डै झन्डै 24, 25, 25-26 हजार कति थियो, दोब्बरभन्दा बढी चाहिँ सरकारको चाहिँ नर्सले खान्छ। त्यो दोब्बरभन्दा कम चाहिँ तलब खाएर चाहिँ निजी क्षेत्रको चाहिँ अस्पतालमा काम गर्छ एउटा नर्स। तर परिणाम चाहिँ कसको बढी छ? एउटा अस्पतालले एक वर्षमा अस्पताल खोलेपछि मैले त धेरै चिनेको चाहिँ अथवा चाहिँ देखिरहेको यहाँ पनि 10 वर्ष 15 वर्षपछि अलग छ करोडौँ अरबौँ कमाइरहेको देखिन्छ। त्यो चाहिँ कर्मचारीको शोषण गरेर मात्रै कमाएको, उसले त काम त गर्यो नि त। मान्छेहरू चाहिँ किन भन्छ चाँडै चाहिँ उपचार गर्नु पऱ्यो, केही चाहिँ के अरे स्याहार सुसार राम्रो पाइन्छ भनेर भाग्दैन, निजी अस्पताल हामी जानु पर्दैन। अनि प्राइभेट स्कुलको चाहिँ कुराकानी गर्नुहोस्, कोभिडको बेला थियो, प्राइभेट स्कुलमा मास्टरको चाहिँ आफ्नो कुनै चाहिँ प्रोटेक्सनको ठाउँ छैन। सरकारी चाहिँ के अरे शिक्षकहरूको त उपदान छ, कसम कोष छ उनीहरूको, यता उनीहरू पेन्सन छ, निजामतले जे सुविधा पाएको त्यो सबै सुविधा छ उनीहरूको। अब तपाईँको एउटा चाहिँ हाई स्कुलको हेडमा के अरे स्कुलको टिचरको अहिले त झन्डै झन्डै तपाईँहरू जति हो त्यति त हो नि, यो चाहिँ निजामतीको उपसचिव जति हो त्यति हो, सहसचिव सराको हुन्छ, प्रहर भयो भने त्यहाँ चाहिँ फर्स्ट क्लास प्रह हो भने सहसचिव सरको चाहिँ तलब भत्ता हुन्छ, त्यसको चाहिँ जागिरको ग्यारेन्टी पनि छ। तर त्यो सरकारी कर्मचारीले पढाएको स्कुलको विद्यार्थी या त्यहाँको म्यानेजमेन्टमा चाहिँ हुर्केको विद्यार्थी या त्यसले चाहिँ यसै दिँदाखेरि चाहिँ आधा फेल हुन्छ। तर त्यही चाहिँ तपाईँको मानिलिउँ हाई स्कुलको चाहिँ टिचर, त्यहाँको टिचरले एकाध दुईले बाहेक प्राइमेरीको भयो अहिले चाहिँ त्यो पुग्यो होला 30-35 हजार कति पुगेको छ होइन, तर त्यहाँ 20,000भन्दा बढी छैन। 20,000 खाएर पढाएको चाहिँ के अरे मास्टरले पढाएको चाहिँ विद्यार्थी चाहिँ के अरे अभिभावकले त्यही 20,000 खाने टिचरलाई पत्याउने, विद्यार्थी त्यो छोराछोरी त्यहीँ भर्ना गर्ने, रिजल्ट त्यसले त्यहीँ राम्रो निकाल्ने। यो त सरकारको चाहिँ के अरे कार्यालयमा सरकारी चाहिँ स्कुलमा पढेको विद्यार्थी त्यो हालत किन हुन्छ? अहिले पनि छ मेरो जिल्लामा लमजुङमा, अस्ति भर्खर मात्रै के अरे मैले भेटेको 3जना टिचर छन्, विद्यार्थी 5जना छन्, पत्याउनुहुन्छ?
किन त्यसो भएको? त्यो सरकारी कर्मचारी या सरकारी कार्यालय भन्ने बित्तिकै त्यहाँ चाहिँ आउटपुट किन नआएको? यसको चाहिँ के अरे अनुसन्धान गर्नुपर्ने छ, यसको खोजी गर्नुपर्ने छ। कारण के हो त? सायद हामी त्यही लिगेसीबाट हुर्क्यौँ। के लिगेसीबाट हुर्क्यौँ? राजाको काम कहिले जाला घाम, राजाको पालामा, बहुदलवादीहरूको पालामा चाहिँ सरकारको काम कहिले जाला घाम, कहिले पनि ऊ चाहिँ आफ्नो चाहिँ इनिसिएटिभमा चाहिँ यो संस्थालाई राम्रो गर्छु भन्ने चाहिँ लागिरहेको देखिँदैन भन्ने कुरो आम चरित्र हो। तर कतिपय ठाउँमा त फेरि राम्रो पनि गरेको छ नि त, राम्रो ढङ्गले लाग्ने चाहिँ प्रहर भयो, व्यवस्थापन समिति भयो भने निजी सरकारी स्कुलहरूले पनि निजी स्कुलको विद्यार्थी घटाइरहेछ, त्यसले राम्रोसँग चलाइरहेको छ एकदम थोरै चाहिँ उसमा। त्यस कारणले यो चाहिँ सरकारको काम कहिले जाला घाम, राजाको काम कहिले जाला घामको यो ट्रेड जुन लिगेसीबाट हाम्रो चाहिँ के अरे कर्मचारी तन्त्र हुर्कियो, त्यो चाहिँ हाम्रो अर्को समस्या थियो। करप्सनको एउटा समस्या भने मैले, राजनीतिकरणको एउटा समस्या भने मैले, अर्को यो समस्या हो। ओल्ड ब्युरोक्रेसी न्यू सिस्टम चल्छ? ब्युरोक्रेसी छ 300-400 वर्ष अगाडि ब्रिटिसहरूले बनाइदियो लिगेसीको। अहिले आयो त हाम्रो त अहिले त एकात्मक ढाँचाको राज्यले निर्माण गरेको ब्युरोक्रेसी छ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो, अहिले चाहिँ गाउँ गाउँमा घर घरमा चाहिँ सिंहदरबार भन्ने भइसक्यो। उसले चाहिँ त्यो डेलिभर दिनुपर्छ भन्ने उसले चेतै छैन, ऊ चाहिँ कहाँ मिलेको छन्। अनि हाम्रो त ब्रिटिस सिस्टम भनेको के हो थाहा छ? Process oriented more than process oriented than result oriented. Result हामीलाई कहाँ पुग्छ भने धेरै खोज्दैन, प्रक्रिया मिल्यो कि मिलेन, विधि मिल्यो कि मिलेन, तरिका मिल्यो कि मिलेन, ओहो ओहो यो कुनको यो नियमावलीको यसले चाहिँ रोक्छ हजुर, यो चाहिँ भएको भएको छैन भनेर हामी प्रोसेसमै जाँदा जाँदा चाहिँ हत्या हुन्छौँ। प्रोसेसमा जाँदा 3 अरब पैसा ल्याउनलाई चाहिँ हामीले भनेको थियौँ हामीसँग चाहिँ के अरे अलि फेरि पनि 15-20 अरब आइहाल्छ, त्यो 15-20 अरब तपाईँको ऋण त हामी दुई के अरे छिनभरमा चाहिँ मेरो मन्त्रालयको चाहिँ कान्छी औँलोको खेल हो भने मैले मन्त्रीलाई भन्दाखेरि त्यही भनेको, एनटिएले तपाईँको ऋण तिर्ने कुरा कान्छी औँलोको खेल हो, फेरि पनि त्यो एनटिए राज्यको हो, जसले जति कलेक्सन गरिरहेको छ त्यो सबै चाहिँ के अरे रेभेन्यू चाहिँ राज्यको ढुकुटीमा जान्छ, कुनै निजी संस्था होइन त्यो। त्यसलाई किन नदिने तपाईँले पैसा? अनि अस्ति भर्खर तपाईँलाई हामीले 5-15 अरब दिएको होइन त्यो कानुनको कारणले, अनि आज हामीलाई चाहिँ काम गर्ने पैसा नदिने भने हाम्रो त खालि रिजल्ट खोज्छ क्या, त्यो के अरे प्रक्रिया खोज्ने, अर्काले यो गर्नुपर्छ त्यो गर्नुपर्छ त्यो गर्नुपर्छ आदि इत्यादि उत्तर। यो चिज चाहिँ हाम्रो चाहिँ यो समाजको बाधक हो, हाम्रो विकासको बाधक यो चिज छ। यो चाहिँ हाम्रो कल्चरल रूपमा रहिरहेको छ यो अहिले पनि। त्यस कारणले चाहिँ यस्तो चिजहरूको बारेमा तपाईँलाई मैले किन भनिरहेको छु भने आखिर यो सबै चाहिँ कलम लिएर या चाहिँ केही लिएर काम गरिरहेको तपाईँहरू हो। तपाईँहरूको कलममा चाहिँ मुलुकको भविष्य छ नि, जनताको चाहिँ भाग्य र भविष्य लुकेर बसिरहेको छ। हामीले लापरवाही गर्न मिल्छ? मिल्दैन। हामीले चाहिँ जनताको चाहिँ त्यो के अरे गरेर हामी कुनै चाहिँ गलत क्रियाक्रममा लिप्त भएर चाहिँ जनताको काम बिगार्न मिल्छ? मिल्दैन। यस्तो संरचनाहरू त बनिरहन्छ। अख्तियार त्यत्रो छ, उसले चाहिँ त्यति सक्रिय भएर लागेको छ, 17वटा केन्द्र छ, अर्को छ, गृह मन्त्रालय छ, एसआइबी सिआइबी छ आदि इत्यादि छ, तर नेपाल किन ग्रे लिस्टमा पर्यो? त्यो संस्थाले काम गरेर ग्रे लिस्टमा नपर्नु पर्ने हो नि त। त्यो हाम्रो कल्चरमा चाहिँ कमजोरी छ, यो काम चाहिँ नगर्ने, त्यो फत्ते नगर्ने चाहिँ कल्चरमा, हाम्रो पोलिटिसाइजेसनमा कमजोरी छ। गुड गभर्नेन्सको हामी ग पनि प्रयोग गर्दैनौँ। गुड गभर्नेन्सको लागि त सबभन्दा पहिलो मेरिटोक्रेसीमा विश्वास गर्नु पर्यो। असल मान्छेहरू चाहिन्छ असल शासन चलाउनुको लागि। म ली कुवान युको यो शब्द जहिले पनि कण्ठ गरेर बसिरहेको छु। असल शासनको लागि असल मान्छे चाहिन्छ। खराब मान्छेलाई चाहिँ तपाईँको के अरे त्यो कुर्सीमा राखेर असल शासन आउँदैन, कमजोर मान्छेलाई राखेर पनि आउँदैन, बेइमान मान्छेलाई राखेर पनि आउँदैन। त्यस कारण असल शासनको पहिलो चाहिँ के अरे आधार नै असल मान्छे चाहिन्छ, असल पदाधिकारी चाहिन्छ, असल डाइरेक्टर चाहिन्छ, असल कार्यकारी अध्यक्ष चाहिन्छ, असल प्रबन्धन निर्देशक चाहिन्छ, असल मन्त्री चाहिन्छ, असल सचिव चाहिन्छ आदि इत्यादि। र तपाईँहरू आफ्नो ठाउँको तपाईँहरू पनि नेता हुनुहुन्छ नि, पदाधिकारी हुनुहुन्छ नि, कोही शाखाको प्रमुख होला, कोही महाशाखाको प्रमुख होला, कोही विभागको प्रमुख होला, छ नि कुनै न कुनै। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो चाहिँ चिजमा चाहिँ गुड गभर्नेन्सप्रति हामी कमिटमेन्ट भएन भने हामीले के गर्न सक्दैनौँ। हाम्रो चरित्र सुध्रिएन, इथिक्स नै छैन हाम्रो। इथिक्स निर्माण गर्नको लागि चाहिँ हामीले केही न केही प्रबन्धहरू ल्याइरहेको छौँ। एकछिन म एउटा सानो सानो कुरा भन्छु, every great long march begins with little step भन्छ नि। माओ सेतुङले भनेको थियो, 34,000 चाहिँ उनीहरूको ली भन्छ। त्यो लङ मार्चमा चाहिँ लम्बे अभियानमा माओवादीले के भनेको छ, सुरुको दिनमा थ्रो हजारौँ चाहिँ तपाईँको आफ्नो लाल सेनाको सीमान्त सिपाहीहरू अगाडि every long march begins with little step भनेको थियो। हरेक चाहिँ त्यो लम्बे अभियान एउटा सानो पाइलोबाट सुरु हुन्छ। त्यो चाहिँ अब पाइलो किन सुरु गर्ने भनेर चाहिँ नभन्नु होला भनेको थियो। सायद त्यही कुरा माओ सेतुङको कुरा सुनेर त होइन होला। निल आर्मस्ट्रङले चाहिँ तपाईँको चन्द्रमामा टेक्दाखेरि के भनेको थियो, तिनजना मध्ये पहिलो चाहिँ टेक धरतीमा चन्द्रमामा टेक्ने त निल आर्मस्ट्रङ हो नि। उसले भन्यो a little step for mankind भन्यो, मानव जातिको लागि यो सानो पाइला हो। तर आज चाहिँ चन्द्रमामा चाहिँ बस्ती बसाउने कुरा सुरु भइसक्यो, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा सुरु भइसक्यो, अरू चाहिँ सबै ग्रहहरूमा चाहिँ हाम्रो अनुसन्धान चाहिँ जारी छ। त्यो एउटा सानो पाइलाबाटै सुरु भयो होइन, सुरु भयो नि त। त्यस कारणले हामीले सानो पाइलाबाट सुरु गर्न खोजेका छौँ। अहिले के भनेदेखि यस्तो हामी कहिले कहिले चाहिँ क्याबिनेटको मिटिङ बस्दाखेरि यो डिस्क्लोज गर्नु पर्ने हुने हो कि नहुने हो थाहा छैन, तर यो सार्वजनिक खपतको विषय भनेर भनिदिएँ। 20वटा चाहिँ हाम्रो एजेन्डा भयो भने 12वटा एजेन्डा चाहिँ विदेश भ्रमणको हुन्छ, विदेश भ्रमणको हुन्छ। प्रधानमन्त्रीज्यूले चाहिँ बारम्बार चाहिँ तपाईँको के अरे भनिरहेछ यो विदेश भ्रमणमा चाहिँ आजदेखि बल्ल हामीलाई चाहिँ त्यो हामीले धेरै अगाडि निर्णय गरेको अब प्रधानमन्त्री कार्यालयबाट सबै मिनिस्ट्रीमा चाहिँ आइसक्यो कि म चाहिँ गएको छैन बार्सिलोना, जानुपर्ने हो। अस्ति हुलाकमा म गएन, हाम्रो प्रचलन त के अरे जानुपर्ने हो। अस्ति अर्को चाहिँ थियो इन्डियामा, त्यो पनि गएन। अर्को ठाउँमा थियो कहाँ, त्यो पनि गएन। हुलाक पनि थियो, म त्यहाँ पनि गएको छैन। यसो हेऱ्यो होइन, त्यो ज्याम्बोरी जस्तो हो। यो यस्तो जेनरल एसेम्ब्लीमा चाहिँ नेपालबाट मन्त्री गएर किन समय खेर पार्ने, जहाँ उसले अब नेपालको चाहिँ पोजिसन राख्ने कुरा होइन, जहाँ नेपालले कहीँ न कहीँ सिग्नेचर गर्नुपर्ने पनि होइन, जहाँ नेपालको चाहिँ कहीँ न कहीँ भोट हाल्नुपर्ने हुन्छ कुनै ठाउँमा, त्यो हाल्नुपर्ने पनि होइन। किन जाने विदेश भ्रमणमा, किन लिप्त हुने? यो चिज चाहिँ अन्त्य गर्नुपर्छ। र हरेक चाहिँ के अरे भ्रमणमा चाहिँ दुईजना छ भने एकजना महिला अनिवार्य। अब महिलाको लिस्ट हेऱ्यो, त्यसले पुरुषै पुरुष मात्रै छ, हाकिम आइदिने। हामीले भन्यौँ तिनजना भयो भने एकजना महिला अनिवार्य, दुईजना भयो भने महिला अनिवार्य, छजना छ भने त्यो दुईजना अनिवार्य। कहिले कहिले महिलाको नेतृत्व पनि पठाउँ, त्यहाँबाट चाहिँ सुसार थोरै थोरै होला नि, त्यो पनि धेरै कुरा नभए पनि। अनि लर्को लाग्ने, क्याबिनेटमा त मन्त्री र सचिवको नै हुन्छ निर्णय, अरू सबै सचिवदेखि तलको त मन्त्रालयमै हुन्छ। मन्त्रालयबाट चाहिँ के अरे क्याबिनेटबाट एकजना सचिवको मात्रै निर्णय गरायो, यता सहसचिव उपसचिव सचिवहरूको लर्को मुसे ताँती लाग्ने अनि कति धेरै खर्च हुन्छ त्यहाँ, अनि उपलब्धि केही पनि छैन, कसैले रिपोर्ट दिएको छैन त्यहाँ यो उपलब्धि भयो, देशलाई यो फाइदा भयो, कसैले भन्छ? कोही भन्दैन। राज्यको धुडी त्यसरी फाल्न पाइन्छ, खर्च गर्न पाइन्छ? यो कुरोको अन्त्य गर्नुपर्छ भनेर सुरु गरेका छौँ हामीले। र मन्त्रीहरूले कोही नजाऊ, मन्त्री र सचिव त एकैचोटि जाँदै नजाऊ, मन्त्रालय ठप्प हुन्छ भन्ने छ प्रधानमन्त्रीज्यूको चाहिँ आदेश। सधैँ गइरहेका हुन्छ कि गइरहेका हुन्छ। अनि हाम्रो चाहिँ एक खालको चाहिँ के अरे यसो कि मन्त्रीहरूमा पनि कस्तो देखिन्छ, आफ्नो मन्त्रालयको कार्य कर्मचारी मैले धेरै पठाएँ भन्ने चाहिँ एउटा चाहिँ के अरे के भन्ने त्यसलाई के भन्ने अब त्यस्तो एउटा स्वाङ छ मन्त्रीहरूमा। मैले भन्छु आवश्यक पर्दैन भने नजानुहोस्। हामीले पनि रोक्नुपर्छ। हाम्रो एनटिएमा त्यस्तो भएको छ भने रोक्ने, टेलिकममा त्यस्तो भएको छ भने रोक्ने, पिएससीमा त्यस्तो भएर रोक्ने, गोरखपत्रमा त्यस्तो भएको छ भने रोक्ने, धेरै संस्थाहरू छन् हाम्रा। यहीँबाट सुरु गरौँ, अरूलाई मात्रै हामी किन आलोचना गर्ने, यहीँबाट सुरु गरौँ त्यो काम। भन्छन् नि हाम्रो चाहिँ के अरे विकासानन्दहरूले, संसार बदल्नु छ भने पहिला आफ्नोबाट सुरु गर्नुपर्छ, अरूलाई बदल बदल भनेर हुन्छ, पहिला आफूले देखाउने हो। त्यस कारणले यो पनि हामीले चाहिँ गरौँ कि, किनभने धेरै खर्च, यति धेरै खर्च भएको छ, हामी कति डरलाग्दो परिस्थितिमा छौँ। हाम्रो मुलुक बन्छ 71% चाहिँ बजेट चाहिँ हाम्रो विकासमा छैन, निर्माणमा छैन, उत्पादनमा छैन। त्यो चाहिँ तपाईँको के अरे 30 29 25-30% बजेट पनि कार्यान्वयन भएको छ, आधा कार्यान्वयन हुँदैन। किन? नो गुड गभर्नेन्स छैन। गत वर्षको मात्रै होला, हाम्रो प्रकाशजीलाई थाहा होला, मान्यज्यूलाई, गत वर्ष मात्रै होला चाहिँ के अरे अर्थमन्त्री भन्दै हुनुहुन्छ 30 अर्बभन्दा बढी चाहिँ काम भइसक्यो, ठेकदार साहबले काम गरिसक्नुभयो। कहीँ न कहीँ हाम्रो डिई साहबहरूको बेइमानी छ त्यहाँ। लास्ट फाइनल के अरे क्लोज गर्ने बेलामा पैसा माग्यो, पैसा दिए दिन आनाकानी गरेपछि चाहिँ यहाँ त्यो सही गरेर सही नगरेपछि अर्को आर्थिक वर्ष सुरु भइहाल्यो, त्यसको त्योबाट छ पाउँदै पाएन। अनि अर्को बेइमानी त्यहीँनिर छ, यहाँ यो तिर्नुपर्ने चाहिँ बाँकी छ, त्यस कारणले यो बाँकी तिर्नुपर्ने चाहिँ बाँकी भावनाले यो वर्ष पनि बजेट त यति राख्नु पर्यो, तिर्नुपर्ने यति भावनाले भनेर राख्दैन। अनि कहाँ हुन्छ, कहाँबाट पाउँछ? अनि अर्थ मन्त्रालयले भन्छ गैर बजेटै खर्च गर्न पाइँदैन। त्यो त सिस्टम त त्यही गर्नु पर्यो, त्यो नगरेर त नत्र यहाँ फेरि चरम भ्रष्टाचार हुन्छ। अनि रोही कराई गरेर बसिरहेको छ। पूँजीगत खर्च नहुनुमा पहिलो कारण त्यो पनि रहेछ, उत्पादन घट्नुमा त्यो पनि रहेछ, व्यापार घट्नुमा त्यो पनि रहेछ, हाम्रो राजस्व घट्नुमा त्यो पनि रहेछ कारण। त्यस कारणले चाहिँ यो चाहिँ अर्थतन्त्र सुधार सुझाव चाहिँ उच्च आयोग छ नि हाम्रो रामेश्वर खनालको नेतृत्व गरेको, उनीहरूले पहिलो चाहिँ सुझाव दियो कमसेकम यो के अरे निर्माण चाहिँ सम्पन्न भएर भुक्तानी गर्न बाँकी रहेका रकमहरूको भुक्तानी चाँडै गरिदिउँ, यसले चाहिँ अर्थतन्त्र के न के सकारात्मक सन्देश दिइहाल्छ भनेर। अहिले अर्थ मन्त्रालय त्यही काममा छ, नयाँ चाहिँ के भन्न पाउँछ। त्यस कारणले यति धेरै चाहिँ भद्रगोल गन्जागोल गन्जागोल स्थितिबाट हामीले सानो सानो कुराबाट चाहिँ सुधार गर्न सकेका छौँ। त्यसैले मैले भनेको अस्ति मलाई प्रश्न गर्दाखेरि मैले भनेको छु हामीले अहिले देखिने गरेर कुनै काम गर्न सकेको छैन भनेको मलाई प्रश्न गरेँ दोलखामा जाँदाखेरि पत्रकार भाइले, तपाईँ कस्तो मान्छे मन्त्रीज्यू, तपाईँ कस्तो मान्छे, सरकारको प्रवक्ता सरकारले काम गरेन भन्ने सरकार विरोधी हो तपाईँ भनेर प्रश्न गर्छ। बुझायो कि त्यसले? यसले त सही कुरा गर्यो, यसले रियलाइजेसन गर्यो, अहिलेको सरकारले रियलाइजेसन गरेछ, अब चाहिँ फेरिने बाटो सुध्रिने बाटो हुन्छ क्या हो भन्ने सोच्नु परेमा उहाँको चेतना त्यही छ, त्यही सोध्नुभयो, मैले उत्तर दिएँ। हामीले चाहिँ मध्य नेपाल मध्यपारी लोकमार्ग सक्यौँ भन्ने ठाउँ छ त अहिले खरबौँ रुपियाँ लाग्छ, त्यो अहिले चाहिँ हामीले आएर चाहिँ बन्छ, त्यो चाहिँ फेरि प्रक्रिया सुरु गर्नुपर्छ। रानी जमाना अहिले सुरु गर्नु सक्यौँ भन्न सक्छौँ हामी? सक्दैनौँ। सानोतिनो काम त भइरहेकै छ नि। त्यस कारणले हामी त्यो काममा छौँ। पानी पनि भर्खर चाहिँ के अरे आमाले चाहिँ किटलीमा हालेर या चाहिँ कुनै भाँडामा ताप्केमा हालेर उमाल्दाखेरि एकैचोटि भुलुक्क हुन्छ पानी, तर पानी त टेम्परेचर त बढिराखेकै हुन्छ नि, 1 degree 2 degree 3 degree 4 degree 100 degree 99 degree पुगेपछि 100 डिग्रीबाट भयो त उम्लिने हो, ल पानी उम्लियो भन्छौँ। 10देखि 11, 11देखि 12 भएको चाहिँ हामी देख्दैनौँ। अहिले हामीले सरकारले गरेको काम त्यस्तै हो भनेको छु मैले। काम त भइरहेछ भित्रभित्र, सुधार त्यो मात्रात्मक काम त भइरहेछ, सुधारात्मक काम त भइरहेछ, तर त्यो ड्यापका चाहिँ देखिने पानी उम्ले जस्तो उम्लिने चिज बनाएको छैन। एक वर्षपछि हुनसक्छ केही न केही चिजहरू भिजिबल। त्यस कारणले तपाईँलाई म नातिकन चाहिँ प्रश्न भन्छु कि सरकारले चाहिँ लय समाते समातेन भन्ने कुरो तपाईँहरूको चिन्ता हुनुपर्छ। ठिक बाटो हिँड्यो हिँडेन सरकारले, उही पुरानै बाटो हिँडेको चाहिँ उही मैले बत्ती बाले जस्तो चाहिँ भएको छ कि अर्को चाहिँ नयाँ कुरा भएको छ भनेर सोच्नुपर्छ। मैले बत्ती बाले कुनै नयाँ परिवर्तन होइन नि, यो त हामीले चाहिँ बिरालो बाँधेको। हाम्रो कार्यक्रममा सधैँ एउटा बत्ती बाल्ने चलाउनुहुन्छ, बत्ती बालिदिएको। मैले भन्ने बेला चाहिँ बत्ती बाल्ने किन काम गर्नु पऱ्यो, वार्षिकोत्सव मनायो किन बत्ती बाल्नु पऱ्यो, यो कुनै त्यस्तो स्पेसिफिक प्रोग्राम त होइन। त्यहाँ आउने कसैले चाहिँ भाषण गर्नुपर्छ, दुई चारजनाले बढ्ने अनि ठुलो मान्छेले यस्तो बोल्ने, अब यो संस्थाको बारेमा यसो चाहिँ के अरे यसको प्रोग्रेस रिपोर्ट पनि सुनाउने अनि आफ्नो चाहिँ के अरे तलको सबअर्डिनेट्सहरूलाई ऱ्याङ्क एन्ड फाइललाई चाहिँ विश्वस्त पार्ने, हाम्रो सङ्गठन राम्रो भएको छ, हाम्रो सङ्गठनलाई गभर्मेन्टले राम्रोसँग रिकगनाइज गरेको छ, हामीले राम्रो काम गरिरहेको छौँ, फेरि पनि राम्रो काम गर्नु पऱ्यो भने उनीहरूलाई उत्साहित गर्ने त्यतिको लागि मात्रै प्रयोग गर्नु, अरू चाहिँ बाँकी किनभने। तर एउटा कुरालाई मैले यो चाहिँ यसको पनि के भन्ने राम्रो मानेको छु अहिले भनेदेखि तमसोमा ज्योतिर्गमय भने होला नि त, यो भनेको अँध्यारोबाट उज्यालोतिर जाउँ भने हो कि बत्ती बालेको छ। त्यस कारण आज हाम्रो चाहिँ तपाईँको एनटिए पनि अब जे खालको समस्याहरू छन् त्यहाँबाट मुक्त भएर अगाडि बढ्नु पऱ्यो भनेको, अँध्यारोबाट उज्यालोतिर लाग्नु पऱ्यो भने जस्तै अझ प्रगतिमा जानु पऱ्यो, अझ फराकिलो चाहिँ स्थितिमा जानु पऱ्यो भनेको त्यो काम चाहिँ यसले पनि सङ्केत गरेको छ। त्यस कारणले यति कुरा राखेर फेरि पनि मैले मन्त्रालयमा आउने बित्तिकै भनेको थिएँ, म हुलाकमा गएँ, त्यहाँ यति धेरै चाहिँ राजस्व उठ्न सक्छ। म विज्ञापन बोर्डमा गएँ, त्यहाँ अरबौँ बढ्न सक्छ हाम्रो राजस्व। गोरखपत्र संस्थानले मैले भने भनेको छु, त्यहाँ व्यवस्थित हुनसक्छ, सक्यो भने धेरै हुन्छ। राजस्व हाम्रो त्यस्तो राजस्व उठाउने ठाउँ होइन, हाम्रो पिएसबीले पनि राजस्व उठाउने चिज त होइन, तर त्यसले पनि सेल्फ चाहिँ के अरे रिलायन्ट हुनसक्छ, त्यो ढङ्गले चलाउनु पऱ्यो, व्यवसाय त्यसले पनि गर्नु पऱ्यो। खालि पिएससी भनेर चाहिँ तपाईँको राज्यले चाहिँ पाल्छ, राज्यले दिन्छ भन्ने पनि मात्रै बस्नु भएन। आजको दुनियाँ देश दुनियाँ पनि बुझ्नु पऱ्यो भन्छु मैले। र यो टेलिकम, एनटिए यस्ता चाहिँ धेरै संस्थाहरू जुन छन् हाम्रा, यसले हाम्रो चाहिँ 100% बढाउनुपर्छ भनेको छु मैले। र त्यो तपाईँको हुलाकमा चाहिँ लाखौँमा छ अहिले, त्यसमा अरब उठ्न सक्छ। हामीले त्यसलाई इ कमर्समा लान सकेका छैनौँ, त्यसलाई के अरे तपाईँको डिजिटाइज गर्न सकेका छैन। जुन चिज सबभन्दा डिजिटाइज गर्नुपर्ने, त्यो चिज केही भएको छैन भनेपछि हुन्छ कसरी? आज कुरियर चाहिँ हामी सबै प्राइभेट, म डिएचएलमा सामान पठाइरहेको छु मेरो नानी कान्छी छोरीलाई, किन म अब चाहिँ आफ्नै हुलाकमा पठाउँछु, नेपाल इएमएसमा पठाउँछु।
सबैलाई त्यही भन्ने। पहिला हुलाक चाहिँ सुरु हुँदाखेरि विदेशी त कति थियो होला, 1000 पनि थिएन होला नेपालमा त बाहेक, विदेशीहरू इन्डियामा बाहेक। तर आज त 70 लाख भन्छन् भन्नेले होइन, 60-70 लाख त बाहिर छ। नेपालीहरू चाहिँ दुईजना भने नेपाली नभएको कुनै टापु छैन, कुनै देश छैन दुनियाँमा। पाँचवटै महादेशहरूको, दक्षिण अफ्रिकातिर अलिअलि, अमेरिकातिर अलिक कम होला, अफ्रिकी मुलुकहरूमा धेरै गइसक्यो हाम्रो चाहिँ यो बाउन्सरहरू आदि इत्यादि के केमा। तिनीहरू चाहिँ यहाँ, तिनीहरूको परिवार यहाँ छ, उनीहरू यहाँ आइरहन्छ गइरहन्छ। पार्सलहरूको चाहिँ के अरे गिफ्टहरूको चाहिँ अहिले त धेरै चाहिँ जमाना बदलियो, पुँजीवादी के अरे ग्लोबलाइजेसनको जमानामा छौँ हामी, असाध्यै धेरै चल्न सक्छ नि त्यो। तर आज लाख उठाउने ठाउँमा त्यसले अरब उठाउन सक्छ, तर त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्नु पर्यो। त्यो व्यवस्थित गर्ने अभियानमा छौँ हामी। त्यस कारणले चाहिँ सबै चाहिँ साथीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो मन्त्रालय सानो छ तर यसको कन्ट्रिब्युसन धेरै ठुलो छ। आज एआईले कसरी प्रभाव पार्छ भन्ने कुरो हाम्रै हातमा छ। IT चाहिँ इन्डस्ट्रीको रूपमा कसरी डेभलप हुन सक्छ भनेर हाम्रै हातमा छ। म त भन्छु पर्यटनले भन्दा हामीले यो कन्ट्रिब्युसन धेरै चाहिँ भइसकेको छ। अस्ति एकजनाले भन्नुभयो मलाई, पर्यटनले यो वर्ष 82 अरब चाहिँ कति कमायो अरे राजस्व। हाम्रो पनि त पोहोरै के अरे प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदाखेरि उहाँले नै भन्नुभएको उत्तर दिँदाखेरि 67 अरब त यसपटक चाहिँ हामीले यो IT सेक्टरको चाहिँ हाम्रो चाहिँ प्रोग्रामहरू चाहिँ बेचेर चाहिँ हामीलाई राजस्व आएर छ भनेर भनेको थियो। त्यसलाई हामी उछिन सक्छौँ। हाम्रो क्षेत्र बढाबढी छ, विकास भएको भए छ हाम्रो के अरे मन्त्रालय अन्तर्गत क्षेत्रहरू, त्यसलाई नियमन गर्न जरुरी छ। त्यस कारण त्यसलाई नियमन गर्ने, त्यसलाई व्यवस्थित गर्ने, त्यहाँ भएको चाहिँ सब व्यथितिलाई हटाउने, त्यसलाई चाहिँ राम्रो चाहिँ गराउन सक्यो भने हामीले नेपाललाई चाहिँ धेरै कन्ट्रिब्युट गर्न सक्छौँ। मैले चाहिँ डिजिटल इकोनोमीको चाहिँ भूमिका के हुन्छ भनेर मलाई हाम्रो टिकटकको चाहिँ एकजना भाइ राम थापाजीले मलाई किताब दिनुभएको थियो। त्यो किताब यसरी हेरेको चाहिँ हामीले गर्नुपर्ने धेरै बाँकी रहेछ। पोलिसी नै धेरै बनाऊ भन्छ उसले, एआईको पोलिसी बनाऊ, त्यहाँको ऐन बनाऊ, अर्को सानो चाहिँ के अरे साइबर सेक्युरिटी या क्राइम के हो त्यसको पनि पोलिसी बनाऊ, त्यसलाई पनि यसो बनाऊ, स्पेसिफिक रूपमा यसो यसो गर्दै जानुहोस् त यो क्षेत्रलाई चाहिँ डिजिटल इकोनोमीले चाहिँ एउटा फड्को हान्छ। नेपालको चाहिँ के अरे कुनै पनि देशको इकोनोमीमा भन्ने रहेछ। हामी त भनिदिएका छौँ डिजिटल इकोनोमीको चाहिँ 3% त जिडिपीमा कन्ट्रिब्युसन गरेकै हुनुपर्छ। पैसा अहिले यसबाट चाहिँ हाम्रो चाहिँ के अरे प्रकाशजीतिर फर्केर भने के अरे आज मलाई चाहिँ भनेको छ र मैले प्रकाशजीले सम्झाएको थिएँ। अहिले पनि हाम्रो त बजेटको सिलिङ त 7 अरब दिएको छ अरे। प्लानिङ कमिसनले पनि छलफल गर्नु, त्यो पुरातन तरिकाले होइन, नयाँ सेक्टर चाहिँ कसरी विकास हुन्छ भन्ने उनीहरूले। एआईको डेभलपमेन्ट भयो भने यहाँ चाहिँ तपाईँ IT सेक्टरको चाहिँ डेभलप भयो भने, IT हबको रूपमा चाहिँ डेभलप हुन सक्यो भने त्यसले चाहिँ नेपालको इकोनोमी के प्रभाव पार्छ भन्ने कुरा सोचेर त्यसका लागि चाहिँ इन्फ्रास्ट्रक्चर चाहियो नि त। IT infrastructure हामीलाई 7वटा प्रश्नको साइट 7वटा IT park या चाहिँ के न के नलेज पार्क त चाहिने होला। हाम्रो डेटा सेन्टरहरू चाहिँ व्यवस्थित छैन, सबै गर्नु परेन। एउटै घरमा चाहिँ 15-20 हजार 20-30 हजारले चाहिँ जागिर खाने परिस्थिति बनाउन 4-5वटा चाहिँ घरहरू, त्यस्ता बिल्डिङहरू। इन्डियामा जस्तो ठुलो देश पनि भएको हामी जाँदाखेरि चाहिँ 97,000 मान्छे इन्फोसिसको एउटै घरमुनि चाहिँ जागिर खान्थ्यो। म इन्डिया के अरे प्रचण्डजीको चाहिँ डेलिगेसन म जाँदाखेरि त्यहाँको रिपोर्ट त्यो थियो। र 97,000 होइन, 9700 त एउटा घरमा जागिर खुवाउँछ नेपालमा, त्यो तरक्की हुन्छ, त्यो वन्डरफुल चाहिँ के अरे एउटा परिणाम हुन्छ। त्यो सारा युवाहरूमा एक खालको मेसेज जान्छ त्यसले। त्यो गरौँ न हामी सक्दैनौँ, सक्छौँ। त्यो गऱ्यो भने त प्लानिङले हामीलाई सघाउनु पऱ्यो, के अरे मिनिस्ट्री अफ फाइनेन्सले हामीलाई सघाउनु पऱ्यो, प्रधानमन्त्री कार्यालयले पनि हामीले कोअपरेट गर्नु पऱ्यो। We can do, we should do, we can do, we do. त्यो हामीले गर्नुपर्छ, हामीले गर्न सक्छौँ, हामी गर्छौँ त्यो। तर सबै कुराबाट चाहिँ सपोर्ट पनि चाहिन्छ। पोलिसीमा चाहिँ के न के चेन्ज गर्नु पऱ्यो। हाम्रो वर्किङ स्टाइलमा प्याराडिगममा चेन्ज गर्नुपर्ने छ। यो बजेटिङको प्याराडिगममा पनि केही न केही सिफ्ट गर्नुपर्ने छ। अब कृषिमा चाहिँ कति धेरै अनुदान छ, त्यो अनुदानले कति उत्पादन बढ्यो भनिदिउँ न। ढेँडो चाहिँ के अरे कोदो चाहिँ हामी आयात बन्द गर्ने, आत्मनिर्भर बन्ने। बासमती चामलको पकेटै पकेट बनाएर उत्पादन गरिदिउँ नि त। बासमती चामल चाहिँ अब भारतबाट ल्याउँदै ल्याउने भनेर योजना बनाउन सक्दैनौँ हामी। प्रधानमन्त्री यो ठुला बडा मान्छेहरूको नामबाट राख्ने कुरोमा सबैभन्दा करप्सन त्यहीँ छ है। मैले प्रधानमन्त्रीलाई भनेको छु, तपाईँको नामबाट कुनै प्रोग्रामै नराख्नु। त्यसको अरबको अरब करोडौँ करोडौँ चाहिँ त सुपर जोन के के भन्छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण कारण त्यो सबै अनुदान दिइरहेछ। अनुदान च्याप्प च्याप्प अनुदान लियो, घोरडी चाहिँ जोड्न गयो, अनुदान लियो हेडमा हाल्यो, धान उत्पादन गरिरहेछ, मासु उत्पादन गरिरहेछ, फुल अन्डा उत्पादन, दुध उत्पादन गरिरहेछ, गरिरहेन। त्यस कारणले यो अनुदान चाहिँ त्यो दिने कुरा होइन कि बरु चाहिँ गरौँ न, के अरे करार खेतीको ऐन बनाइदेऊ, त्यसको नियमावली बनाइदेऊ, अब हामीले सुरु गरेका थियौँ यो के अरे चक्लाबन्दीको ऐन बनाइदियौँ, त्यसले चाहिँ वात्तै त्यहाँ लगानी चाहिँ 30% 40% घटाउँदो रहेछ, प्रोडक्सन चाहिँ 30-40% बढाइहाल्दो रहेछ, त्यो बनाऊ। क्लाइमेट चाहिँ के अरे चेन्जसँग चाहिँ तपाईँको त्यसलाई मिटिगेट गर्ने, त्योसँग चाहिँ एड्याप्ट हुने गरेर त्यसलाई छल्ने गरेर चाहिँ खेतीपाती गर्ने चाहिँ तरिका सिकाउँ जनतालाई। हामी के गरिरहेको छौँ? हामी भोका मान्छेलाई, माझीहरू भोका भएर हामी माछा दिइरहेछौँ। माछा दिएपछि के हुन्छ? आज खाइदिन्छ, सकिन्छ, भोलिपल्ट त्यो चाहिँ माझी सुतिरहन्छ, खेतीपाती गर्न जाँदैन। त्यो माझीलाई बल्छी दिनु पऱ्यो, माछा होइन। सरकारले त्यही काम गर्नुपर्छ। हामीले उनीहरूलाई चाहिँ स्किम दिनु पऱ्यो, उनीहरूलाई चाहिँ तपाईँको टेक्नोलोजी दिनु पऱ्यो, उनीहरूलाई चाहिँ तपाईँको काम गर्ने जाँगर दिनु पऱ्यो, त्यस्तो चाहिँ परिस्थिति निर्माण गर्नु पऱ्यो। प्रशासनिक हिसाबले, राजनीतिक हिसाबले, होइन के अरे कानुनी हिसाबले त्यस्तो चाहिँ ठाउँ बनाइदियो भने के हुन्छ? तिनीहरूले त्यो गरी खान्छ बल्ल। त्यस्तो बनाएर होला त आज विकसित मुलुकहरू त्यस्तो भएको। अनुदानले कुनै मुलुक बनाएछ भन्ने लाग्दैन। अनुदानले बन्ने भए त अरू मुलुकमा 2007 सालदेखि अनुदान खाएछ भने बन्थ्यो नि त, कहाँ बनाएछ? त्यस कारणले मुलुकको जनतालाई आत्मनिर्भरतर्फ लैजाने, उनीहरूको स्वतस्फूर्त चाहिँ सहभागिता बिना कुनै काम सफल हुन्न। त्यसको लागि चाहिँ हामीले यस्तो चाहिँ तपाईँको फेरि त्यहाँ पनि चाहिँ नातावाद, कृपावाद भन्यो, पार्टीवाद भन्यो, परिवारवाद भन्यो, गुटवाद भन्यो, सिद्ध्याउँछ। त्यहाँ पनि चरम भ्रष्टाचार त्यहीँनिर छ। त्यस्तो चाहिँ कुरा भएपछि जनतामा विश्वास हुन्न, किसानमा विश्वास छैन। हेरे हेरे चाहिँ के अरे पार्टीसँग एक्सेस भएको मान्छे छ भने पाइरहेछ, उसले खाइरहेछ। अब चाहिँ के अरे कुनै पार्टी पनि चिन्दैन, खेतीपाती गरिरहेछ, उसले केही पाउँदैन। अनि ऊ चाहिँ ए यस्तो मुलुकमा काम गर्नुभन्दा म चाहिँ बरु अरबतिर जान्छु, म या चाहिँ युरोपतिर जान्छु भने हिँडिदिन्छ। फेरि त्यहाँ चाहिँ पास पसल खोलेकै छ, हामी जस्तो मान्छे काम गर्ने पसल खोलिदिएकै छ। त्यस कारणले यो सबै चिज चाहिँ मैले किन अलिक पृथक ढङ्गले अरू चाहिँ धेरै कुरा किन भन्यो भने आज यहाँ चाहिँ यसो हेऱ्यो तपाईँहरूलाई चाहिँ एउटा इन्स्टिट्युसनको सबै मान्छे आइरहेको छ नि, केही न केही एजुकेट गऱ्यो भने त्यो महसुस भयो भने त्यसले चाहिँ हामीलाई ठुलो काम गर्छ। यहाँ हाकिम साहबहरू हुनुहुन्छ धेरै, उहाँले पनि त्यही अनुसार काम गर्नु होला। हाकिमलाई मात्रै दोष लगाएर चाहिँ अब चाहिँ सिलो नबाँध्ने काम पनि तपाईँले गरिरहेको छ भने तपाईँको पनि केही न केही घैँटोमा घाम लाग्ला भनेर मुलुक हाम्रो हो, हामीले बनाउनुपर्छ, कमजोरी देखाउनुपर्छ, त्यो सुधार्नुपर्छ। त्यसको लागि चाहिँ हामी चाहिँ हाम्रो मन्त्रालय तर्फबाट सुरु गरौँ। म त्यसको लागि तयारै छु, तपाईँहरू सबैले साथ दिनुहोला। त्यस कारणले एनटिएलाई अझ प्रभावकारी बनाऊ। त्यहाँको हाम्रो कर्मचारीको समस्या बिस्तारै म कुराकानी गरिराखेको छु। त्यो तपाईँको त्यो चाहिँ समस्या समाधान गर्नु पऱ्यो हाम्रो चाहिँ कर्मचारीहरूको। थप चाहिँ अरू चाहिँ तपाईँको त्यसलाई आकर्षक चाहिँ पेसा या आकर्षक चाहिँ कार्यथलो बनाउनलाई चाहिँ तपाईँले जे जे सुझाव दिनुभएको छ त्यसमा चाहिँ मेरो कुनै नैनास्ति छैन। त्यसमा बरु थप्नु पर्ला या के गर्नु पर्ला, के व्यवस्था गर्नु पर्ला बेग्लै कुरा हो, त्यो चाहिँ बनाउनुपर्छ। अनि यसलाई चाहिँ एउटा गौरवशाली चाहिँ सङ्गठन रूपमा चाहिँ एनटिएलाई विकास गरेर नेपालको यो क्षेत्रको कामलाई एकदम नियमन गरौँ, व्यवस्थित गरौँ। हामी के गर्न सकेका छैनौँ? स्टेम चाहिँ के अरे के भन्छ युटिएल अहिलेसम्म त्यत्तिकै बसिरहेको छ, त्यो चाहिँ त्यसको चाहिँ त्यो कारण भएको छैन, त्यसले फ्रिक्वेन्सी मात्रै बसिरहेको छ। हामी त्यसलाई चाहिँ नो पनि भन्न सकेका छैनौँ। यस भन्यो भने त्यसलाई चाहिँ यस भन्ने ठाउँमा काममा लगाउन सक्नु पऱ्यो। अर्को चाहिँ के अरे स्मार्ट होइन, अर्को स्मार्ट छ, स्मार्ट अध्याय क्लोज गर्नुपर्छ। अब अध्याय क्लोज गरेर त्यो के गर्नु, त्यो चाहिँ त्यसको प्रोपर्टी हामीले चाहिँ लिएको छ भने अब हामीले फेरि दिनु पनि पर्छ नि। स्मार्टको चाहिँ टावर छ धेरै माथि, लर्को चाहिँ तपाईँको के अरे सिग्नेचर गरेर दिनुभएको छ पीडितहरूले। हामी पीडितहरूलाई चाहिँ पीडित बनाएर राख्नु छ जनतालाई। उसको घरमाथि टावर छ, अब त्यो चाहिँ त्यो नचलेको कति वर्ष भइसक्यो, त्यो हामीले लिने मान्छेले लिइसकेपछि त्यसलाई चाहिँ तपाईँको क्षतिपूर्ति दिनु पऱ्यो, उसको भाडा तिर्दिनु पऱ्यो। हामीले पर्दैन, जतो पैसा खान मिल्छ सरकारले, कुनै संस्थाले हुँदैन होला। अनि कुनै कसैको जग्गामा बनाइरहेछ, त्यो जग्गाको भाडा दिनु पऱ्यो। कसैको घर छत बाँधिरहेको छ, त्यसको भाडा दिनु, कति महिना वर्ष भइसक्यो पाएको छैन उसले, कतिपयलाई त्यही भाडा खाएर बाँच्ने पनि होला। यस्तो चाहिँ अनिश्चयको बन्दी अनिश्चितता भएर बस्नु हुन्न, त्यसको अध्याय पनि क्लोज गर्नुपर्छ। र अरू चाहिँ तपाईँको अहिले मैले भने अर्को चाहिँ त्यो डिस्ट्रिब्युटरको समस्या पनि समाधान गरिदिनु पऱ्यो। हामी आलाकाटामै जानुपर्छ, चाहिँ त्यो न्यायिक प्रणालीमै जानुपर्छ, त्यो व्यवस्थित प्रणालीमै जानुपर्छ। अरू कुरा भनेर हुन्छ र हाम्रो चाहिँ सिस्टम त के रहेछ भने त्यहाँका त्यो नाम भन्ने कि नभन्ने गुट गुट हुँदो रहेछ काम गर्नेहरूको, हाम्रो ठेकेदार भन्ने के के भन्ने के केदार भन्नेहरू, तिनीहरूको आफ्नो आफ्नो चाहिँ के अरे झगडा हुन्छ, तिनीहरूको झगडामा झगडाको बोलीको बोको हाम्रो मन्त्रालयलाई, हाम्रो एनटिएलाई, हाम्रो टेलिकमलाई बनाउँदो रहेछ। त्यो चिजबाट हामी मुक्त हुनुपर्छ, मुक्त हुनुपर्छ। त्यो मुक्त कुन बेला हुन्छ? हामी निस्वार्थ भयो भने, इमान्दार भने त्योबाट मुक्त भइहाल्छ। हामी कहीँ न कहीँ लोभ गर्छौँ, लालच गर्छौँ, त्योबाट मुक्त हुनै सक्दैनौँ।
मुक्त हुन नसक्ने यस्तो व्यथिति कायम रहिरहन्छ। त्यस कारणले यो सबै आइएसपीहरू फेरि भन्छु, मैले उहाँ भोगवतीले भनेको छु, दिनमा एकपल्ट फोन गर्छु मैले, आज कसले बुझायो, कति बुझायो। त्यसरी चाहिँ तपाईँको के पुस्तक नलिने भए चाहिँ वर्ल्ड लिगले चाँडै बुझाउँथ्यो र अरूले बुझाउँथ्यो। त्यस कारणले बुझाउनेलाई चाहिँ के अरे श्रेय दिउँ, नबुझाउनेलाई चाहिँ कमसेकम दण्ड पनि गरौँ, कारवाही गरौँ। अब अर्को हामीले आह्वान गरेका छौँ, अब टिकटक मात्रै आज हामीसँग दर्ता भएर चलिरहेको छ, हामीसँग समझदारी गरेर चलिरहेको छ। त्यो मेटा किन आउँदैन? त्यो गुगल किन आउनु पऱ्यो परेन? सब के अरे त्यो माइक्रोसफ्ट आउनु पऱ्यो परेन? या स्टारलिङ्कको चाहिँ के अरे एक्स या के अरे ट्विटर के हो त्यो आउनुपर्छ पर्दैन? पर्छ। सबै नेपालमा चल्न जति सबै नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार, नेपालको मन्त्रालय अनुसार हामीसँग सम्झौता गरेर यहाँ चाहिँ दर्ता हुनु पऱ्यो। त्यसको पोइन्ट अफ कन्ट्याक्ट तोक्नु पऱ्यो। त्योसँग चाहिँ त्यसले चाहिँ हामीसँग हाम्रो नेपालमा व्यवसाय गरे बापत केही न केही ओब्लिगेसन हामीलाई दिनु भन्नु गर्नु पऱ्यो। टुरिज्म र चाहिँ एजुकेसनमा चाहिँ केही न केही कोअपरेट गरेर के अरे प्रवर्धन गरिदेऊ, प्रवर्धनको कामहरू गरिदेऊ भनेको छौँ हामीले टिकटकलाई। मेटालाई मैले भनेको चाहिँ तिम्रो काम हेल्थ र एग्रिकल्चर हो भनिदिएको छु। अर्को आयो भने इन्डस्ट्री र चाहिँ गभर्नेन्स भन्छु मैले। अर्को आयो भने चाहिँ के भन्छ फिनान्सको क्षेत्र हो तिम्रो भनिदिन्छु। एभरेज प्रोग्राम मात्रै चलाइदियो भने धेरै कति कता कता हुन्छ नि हाम्रो। त्यस कारणले त्यो चाहिँ सबै चिजलाई नियमन गर्ने काममा हाम्रो चाहिँ कमजोरी अजालले देखाइदिएछ। मैले त के देखाउनु पऱ्यो, मैले पनि भन्छु फेरि हाम्रो चाहिँ काम जति हुनुपर्थ्यो त्यस्तो हुन सकेन। यसमा यसको जिम्मेवारी असाध्यै धेरै छ। त्यो जिम्मेवारी चाहिँ धेरै भएको हिसाबले चाहिँ हामी असाध्यै धेरै गम्भीर भएर अझै चनाखो भएर काम गर्नुपर्नेछ। त्यो काममा सबै त्योहरूभित्रको टिमले, सम्पूर्ण टिमले पनि सहयोग गर्नुपर्छ। सब लिडरको काम सबभन्दा लिड गर्ने कुरा हो, त्यसमा नेतृत्व गर्ने काम हो। त्यसमा नेतृत्व भूपेन्द्रजीले गर्नुपर्छ। अब यहाँ अरू चाहिँ तपाईँ सबै अनुभवी साथीहरू हुनुहुन्छ बोर्डमा, उहाँले गर्नुपर्छ र अरू चाहिँ तलका साथीहरूले गर्नुपर्छ। यही कुरो, यही चेत चाहिँ हामी सबैलाई भयो भने मैले यो घाँटी सुकी सुकी चाहिँ कराएको छु कुरा केही न केही प्रतिफल आउँछ होला भन्ने विश्वासका साथ मैले कुरा भनेको छु। अन्यथा नसोच्नु होला। यो चाहिँ हामी सबैले आफ्नो गल्ती हामीले स्वीकार गरिएन भने हामी कहिले सुध्रिन सक्दैनौँ। त्यस कारणले आत्मालोचित हुनुपर्छ मान्छेहरू। अर्कोले खण्डन गरिरहेको हुन्छ, मण्डन गरिरहेको हुन्छ, आलोचना गरिरहेको हुन्छ, टिप्पणी गरिरहेको हुन्छ, सुझाव दिइराखेको हुन्छ। सुझाव मात्रै राम्रो होइन नि, आलोचना हामीलाई सुधार्ने चाहिँ उपयुक्त हतियार हो। उसले हामीलाई सुधार्ने चाहिँ काम गर्यो भने हामीले त्यसलाई चाहिँ सहर्ष स्वीकार्नुपर्छ। आज चाहिँ के अरे समाजमा चाहिँ बजारमा जसरी हामीलाई आलोचना भइरहेछ त्यो कुरा चाहिँ सही कुरा चाहिँ स्वीकार गरेर त्यसलाई चाहिँ सुधार्ने चाहिँ काम गर्यो भने हाम्रो प्रगति सम्भव छ।